दरबार, राष्ट्रपति भवन, संसद किन जल्यो र पुरातात्विक विभाग किन जलेन, लीलामणि पोखरेलको घर किन जलेन भन्ने पनि विश्लेषण गर्नुपर्छ।
त्यस कारणले सुनिलजी, अब यसलाई होइन नि, अब सुनिलजी के बुझ्नु पर्यो भन्दाखेरि हामीले को पोलिटिकल्ली एट्याचमेन्ट भएको कारणले आक्रोश कहाँ व्यक्त भयो भन्ने र त्यो सिङ्गो सिस्टमलाई कसरी फेलियर गर्न सकिन्छ। अनि राष्ट्रपति निवासमा किन जलाउनु पर्ने त? के थियो राष्ट्रपतिले के गरेको थियो? सेरिमोनियल हो नि त राष्ट्रपति त, सेरिमोनियल हो। अहिले हामी त्यो सेरिमोनियललाई
पैसा खाएर अपराधीलाई छोड्न चिठी लेखे भन्ने त आरोप छ नि त, होइन?
सबै यति सारा विश्लेषण गरेर यस्ता सारा चिजहरू छिद्रहरू पत्ता लगाएर गरेको होइन। बरु के छ, गुगल म्यापिङ भएको छ। अर्को दिन कार्यालय कहाँ छन्, व्यक्तिका घरहरू कहाँ छन्, गुगल म्यापिङ गरेर घर घर जाने। त्यहाँ त एउटा कुरा छ, त्यहाँ फेरि के छ भने पार्टीभित्रैकै अन्तर्विरोध पनि छ, एक पार्टीले अर्को पार्टीको अन्तर्विरोध त्यो पनि छ।
त्यो पनि छ, ती अनुहार पनि हामीले देखेका छौँ सडकमा।
मैले त्यसैले सुनिलजी, यो 24 गते विभिन्न फ्याक्टर इन्भल्भ छ, एउटा मात्रै फ्याक्टर छैन क्या।
मैले भने त तपाईँको छेउमै।